गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 को अर्खलेमा निर्माणाधीन सभाहल निर्माणमा ढिलाइ भएको छ। गुल्मी जिल्ला सदरमुकाममा ठूला कार्यक्रम गर्न सभाहल नहुँदा समस्या रहेको छ। त्यसैले मध्यनजर राखेर अर्खलेमा सभाहलको निर्माणको काम अगाडि बढेको हो।
गोष्ठी अनि चाहिँ तपाईँको हाम्रो नगरसभा अनि कुनै पनि चाहिँ कार्यक्रम गर्ने ठाउँ नभएको हुनाले अहिले चाहिँ हाम्रो वडा नम्बर 4 मा चाहिँ यो निर्मित हुँदैछ।
निर्माणाधीन सुविधा सम्पन्न अत्याधुनिक सभाहल विशेष गरी बजेट अभावको कारण देखाएर निर्माण कार्यमा ढिलाइ भएको बताइएको छ। सभाहल निर्माणका लागि 2079 कार्तिक 27 गते सम्झौता भएको थियो। 2081 कार्तिक 27 गते सम्पन्न गर्ने गरी सभाहलको निर्माणको काम भए तापनि समयमै सम्पन्न नभएर दुई पटक म्याद थप गरिएको छ। सभाहलको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्नका लागि 2082 साल चैत 30 गतेसम्म पुनः म्याद थप गरिएको छ। दुई तले भूकम्प प्रतिरोधी भिआइपी रुम, आगो र भूकम्प प्रतिरोधात्मक फाउन्टेन गार्डन र पार्किङ सुविधा सहितको दुईवटा हल सहितको आधुनिक सभाहल निर्माण कार्य भइरहेको संघीय आयोजना कार्यान्वयन इकाइ भैरवा रूपन्देहीका इन्जिनियर घनश्याम यादवले बताउनुभयो।
सभाहलको काम हाम्रो अहिलेको फिजिकल प्रोग्रेस चाहिँ हेर्दाखेरि 65 to 70% हाम्रो सकिसकेको छ। अब हाम्रो फाइनेन्सियल प्रोग्रेस पनि 60% त्यो भएको छ र हाम्रो फिनिसिङको कामहरू, इलेक्ट्रिकल सेन्ट्रिङको कामहरू अलिक बाँकी छ।
430 जनाको क्षमता सहितको मुख्य हल निर्माण हुन लागेको छ। रेसुङ्गा सभा हलको निर्माण कार्य सुरु भएको 3 वर्षमा 70% भौतिक प्रगति भएको छ। संघीय सरकार अन्तर्गत सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालयबाट भवनको डिएनडी सत्येश्वर रकेट जेबीले 12,06,92,599 रुपियाँको लागतमा निर्माण कार्य गरिरहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।